अक्सिजन चाहियो नि
यसलाई अलिक सुरुदेखि स्टार्टिङदेखि थोरै
फर्मेन्टेसनको लागि। ए हजुर, ल यसलाई चाहिँ सबैजनालाई चाहिँ अब यसो गरेर सबैलाई एकै ठाउँमा
सबैलाई बोलाउँ न, भएर गफन फेरि।
खबर गरे हो।
राखेर अब एउटा टोलीले चाहिँ यसलाई यसो गरौँ न त, यसलाई माथि राखौँ होइन।
यसलाई माथि राखौँ ल।
यसलाई सकेसम्म चाहिँ फ्रेस गर्ने, यस्तो गर्ने हो, यस्तोको होइन।
यो कस्तो भने यो
यो अलिक पुरानो भयो होइन यो, तर ठिक छ, यो के भएको छैन।
ए पाकेको मल यो त पाकिसकेको मल हो।
यसलाई चाहिँ के हो भने अब नर्मली पनि यो खाल्टोमा चाहिँ अब इँटा अझै राम्रो भयो भने चाहिँ ठिक छ। यसलाई 60 किलो मल चाहिन्छ कि होइन,
एउटा खाल्टोमा
60 किलो गोबर चाहियो है।
गोबर चाहिँ हो 60 किलो गोबर चाहिन्छ।
त दुई बोरामै निस्किन्छ 60 त, त्यो भारी हुन्छ तपाईँको।
अनि यसलाई चाहिँ हामीले मुछ्छौँ, मुछेर अनि त्यसपछि त्यहाँ चाहिँ राख्ने पहिला, अनि त्यसपछि हामीले 502बाट 507सम्मको औषधि त्यहाँ राखिन्छ।
माथि र
अहिले पछि सिकाउँछ नि त्यो त। अब 20 मिनटमा लगभग यो सबै सकिन्छ कि, हामी किन यत्रो धेरै छौँ, यति यति चाहिँ डल्लो हान्दाखेरि पनि यो बनिहाल्छ। यसलाई के गर्ने भनेदेखि अब यसलाई चाहिँ 60 किलोलाई यो अन्डाको धुलो चाहिँ 200 ग्राम, यो ढुङ्गाको धुलो चाहिँ 300 ग्राम।
200 ग्राम
धेरै भएर केही फरक पर्दैन, थोरै हुन भएन है।
200 र 300।
हजुर, त्यही भएर यसलाई चाहिँ के हो भने चाहिँ होइन यो नर्मल ढुङ्गा हो कि यो अहिलेको के त्यो उता सुकाएको ढुङ्गा थियो नि।
अन्डा गरम दुई हो।
अब यसलाई चाहिँ के गर्नु भने अब सबैजनाले चाहिँ सानो सानो डल्लो लिएर यो हेरी यस्तो घसेर चाहिँ एकैछिन है, म फर्स्टमा एउटा डेमोन्स्ट्रेसन गर्छु थोरै।
ल सबैले हात चाहिँ हाल्नु पर्यो है।
यो एकैछिनमा बन्छ, यो सबैले हात हाल्यो भने। अब हेरी यतिलाई चाहिँ म
अहिले हात हालेको
मलाई
बनाउँछु होइन।
बाँकी छन्।
नि गोबर सोर्न खुब मजा लाउँछ है।
हजुर,
गोबर सोर्न मजा लाउँछ मलाई।
ए हो, ल एकैछिन है, एकैछिन बस्नु है।
हो नि, घरमा सोर्न पाइएन, यहीँ सोर्ने हो नि।
त्यसमा ठाउँ खाली छ अझै।
यो के भनेदेखि यो सबैमा म छरिदिन्छु होइन।
हजुर, अनि डल्ला बनाउने हो।
यसलाई चाहिँ यसरी चाहिँ होइन, यो सकेसम्म 200 ग्रामको रेसिपी बनाउनु भयो भने एकदम एकुरेट रेसिपी हो यो होइन।
यो अन्डाको।
यो अन्डाको धुलो
यो अन्डाको धुलो हो, हुँदैन हुँदैन, अन्डाकै चाहिँ।
यो नभए हड्डीको धुलो नि हुन्छ नि सर।
यो अन्डा चाहिँ कस्तो भने लाइफ भएको चिज भयो, हड्डी भनेको फरक चिज हो क्या। यसले त बच्चा पाउँछ नि त, बच्चा पारेर रहेको चिज हो नि यो त। त्यो हड्डीले त बच्चा पाउन त पाउँछ, फरक भयो होइन। यो चाहिँ यो प्रजननसँग रिलेटेड भयो क्या।
चाहिँ अन्डाको धुलोको विकल्प छैन।
हजुर, कहिले कहिले हड्डी पनि युज गर्छ, तर हड्डीभन्दा अन्डाकै बोक्रा हालेको चाहिँ ठिक छ।
अब यो यसको चाहिँ विकल्प हुन्छ है हामीले।
किनभने हेरियो चाहिँ यो के भने यो त साल हो नि त।
हो,
हामीले नर्मली एकदम नर्मल भाषा बोल्दाखेरि मान्छेको हो भने यो त साल हो
ए आमाको पेटभित्र बस्ने
होइन, यो त लाइफ भयो नि त।
अन्डाको साल त
अन्डा भनेको भुँडो हो नि आफैमा।
अनि त्यही भएर चाहिँ अन्डा भनेको चाहिँ फरक चिज हो क्या।
यो यहीँ वरिपरि पाइने मसिना ढुङ्गालाई पिसेर यो बनाइयो भने हुन्छ, मिल्छ है।
मिल्छ मिल्छ, तर त्योभन्दा त झन् मिल्छ।
यस्तो ढुङ्गा काट्ने ठाउँ नजिक भएन भने त।
यो भन्दा नि खोलाको चाहिँ नि छेउछेउमा चाहिँ नि त्यो के बगाएर ल्याएको पाँको बालुवा हुन्छ नि, त्यो चाहिँ एकदम बेस्ट हुन्छ त्यो पनि।
अझ राम्रो त किन्ने
अनि यसलाई चाहिँ के गर्ने भने जस्तै यसलाई चाहिँ यो राखेँ मैले होइन, यसलाई ठ्याक्क यसरी चाहिँ नि खुरु खुरु चाहिँ यसरी गराउनु भयो भने एकैछिन हुन्छ कि।
ढुङ्गामा सर त्यो बाँको बालुवा हाल्नु भयो।
ए लिउनाली जस्तो, घरको लिउनाली जस्तो बनाउनु पर्ने छ है सर।
हजुर, ठ्याक्क चाहिँ नि त्यो पहिला पहिला रातो माटो डल्लो बनाएर राख्थ्यो नि लिप्नलाई के, आमाहरूलाई चाहिँ पछि पछि लिप्न सजिलो हुन्छ भनेर बनाउने के हो।
घरको लिउनाली हो, डल्लो बनाएर राख्ने।
यसरी गर्ने, यसरी चाहिँ ठ्याक्क यो सबै जमिन चाहिँ यो यसरी नछोडिन्जेलसम्म चाहिँ यो छोड्छ
त्यस्तो खालको मल हुनुपर्ने।
ए
अहिले एकछिनपछि। यहाँ एक्ली हुन्न कि अहिलेसम्म छ होइन,
त्यो सब समाचार
ए
अहिले छोड्छ यसले।
यो एकदम मुछेर चाहिँ चाम्रो बनाउनु पर्ने
टिपेर ल्याउँछ। ए पहिला जुठो लोटाउँदाखेरिको गोबरले कति पनि नछोडिकन
भनेपछि यो कम्पोस्ट भन्दा यस्तै हरियो मल भए राम्रो
हो यो चाहिँ
आस्ते गर्नु सक्ने। ए
मल त्यस्तो चाहिँ
यो 3 दिनसम्मको चाहिँ नि फ्रेस अथवा एक हप्तासम्मको फ्रेस भयो भने त्यो चाहिँ एकदम राम्रो के होइन।
हजुर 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 हजुर।
यो चाहिँ अनि यो पनि सकेसम्म 3 दिनसम्म चाहिँ नि यसलाई पनि व्रत बसालेर घाँस मात्रै खुलायो भने त्यो गोबरको चाहिँ अझै राम्रो आउँछ क्या।
गाई भैँसीलाई
अहिले भन्नुहोस् नि।
त्यसलाई चाहिँ नुन पनि नखुलाउने, केही पनि नगर्ने, व्रत खुलाउने, व्रत गर्ने अनि व्रत बस्न लगाउने।
होइन।
तर साग के साग हरियो भनेको साग भयो नि त, मजाले सागपात खुलाउने अनि त्यसपछि गर्ने।
त्यो पनि नछेर्ने गरेर भन्नु थियो अघि नै।
नछेर्ने, छेरेको काम छैन।
हजुर
ए हेर्नु नि अहिले छोड्यो नि त होइन, अब छोड्दैछ कि एकछिनपछि यसले छोड्छ आफै, यसरी गर्दा गर्दा।
छोड्दैछ। हो।
हजुरले गर्दाखेरि त रहर लागिरह्यो।
खाउ खाउ लाग्यो।
पाउने नै हो नि
यो त अन्तिममा गएर हामीले खाने नै हो नि। यो त हामीले गोबर पो नखाएको हो त, गोबरको अंश त हामी खान्छौँ त होइन।
हो। खान्छौँ नि, माटोमा जान्छ, माटो
अप्रत्यक्ष रूपमा गोबर खाने नै हो।
गोबर खाँदाखेरि पनि एकदम चाहिँ नि
गोबर नि
उही माटो चाहिँ अलि निर्जीव होइन जीवित हो भनेको प्रयोगमा आसी जीवित भयो नि माटो।
शुद्ध प्राङ्गारिक गोबर खाऊँ भन्ने कुरा हो नि त होइन। ए हेर्नु त, छोड्यो नि त अब त होइन। अघि चाहिँ च्याप्पो बसेको थियो, अब त यसरी फाल्यो भने पनि छोड्छ।
भित्रको अझ मुछिएन।
त्यही नमुछेको बस्यो नि त।
खस्रो घाँस खान्छ क्या।
यसले पराल चोकर खाएको रहेछ। Yeah? Now nearly within 3 we will be finishing all these things. Yeah. ल यसरी गर्ने, खुरुखुरु यसरी राख्ने। ल सबैले ड्याम ड्याम चलाएर हाल्नु पऱ्यो। ल
ल सबैले ल।
सबले लाउँदै हुर्याउँदै हाल्नुपर्ने भयो।
ल ज्याम कि ज्याम बनाउनुहोस् त। ल अब सबैजना
ल है, अघि कति गन्दाखेरि 48 कति भएको थियो है?
ल
यहाँ कतिवटा थोप्रा आउँछ अब हेर्ने।
ल त ज्याम के ज्याम गर्नुहोस् त। सबै ल त्यो हरियो र यो मिसाउनुहोस् त, त्यसो गर्दा ठिक हुन्छ। Yeah, I'm telling them to run. धेरै आउनु ल ल आउनुहोस् आउनुहोस् ल।
यसलाई मिसाउँ होला त्यसमा, यो मिसाउँ हरियो।
ल धेरै मान्छेले काम गरेको हेर्न मन लागेर पिटरलाई उसले हेर्छ अब।
गरेपछि थोरै हाल्यो
हुन्छ ल कस्यौँ ल एकछिन।
सबैले यहाँ किसान बन्छु भने
म चाहिँ अब त्यो अर्को चिज बनाउनु पर्ने हुन्छ, त्यही भएर म
केही हुन्छ होला है जेन्जी भाइ। ल जेन्जी भाइहरूले चलाउनुहोस्, विदेश नजानुहोस्, नेपालमा यस्तै गर्नुहोस् है भाइहरूले। हामी त
बुढाबुढीले खेतीपाती गर्ने,
होइन, यहाँ माटो हालिएन सर, पुरै गोबर हो त्यो। अन्डाको धुलो र ढुङ्गाको धुलो हालियो।
200 360
60 किलो गोबर, आलो गोबर होइन, 200 ग्राम अन्डाको, 300 ग्राम ढुङ्गाको धुलो।
होइन, यसको सूत्र बनाएको
अन्डा यो चाहिँ घरै जोड्न मिल्छ।
यसमा त्यो अरू त्यो तिन चिज बाहेक अरू चौथो चिज छैन यसमा, होइन त?
आफू पालो पनि पुर्याएकै ढुक्क।
पैसा पर्ने कुरा नि भएन क्या सर।
ए अँ फेरि त्यसमा बिचमा हाल्ने हो, पहिला हाल्ने अनि बिचमा हाल्ने साँच्ची।
फेरि छ।
बिचमा चाहिँ त्यो हामीले BD 500देखि 507सम्म होइन?
7सम्म।
त्यो हाल्छौँ होला, 2सम्मदेखि 7सम्म।
मित्र सरको भएन, मेरो डल्ली सक्यो।
ल ठिक छ ठिक छ। अझ अलि अझै
यो धेरै मोलको जोडन बन्ने भयो।
हो,
धेरै मोलको लागि यो जोडन बन्ने भयो।
त्यही बुझौँ। यहाँ अलि डिटेल यहाँ भन्दै हुनुहुन्छ क्या अझै एकछिन।
होइन,
अझै 4-5 जना कसिनु पर्यो। कस्यौँ त ल, 4-5 जना कस्यौँ, अझै छिटो हुन्छ क्या हामीलाई नि।
गोरु हो यो त थाहा भएन।
उहाँ अस्ट्रेलियादेखि आएर कसिनु भएको छ, हामी यहीँको मान्छे त कसिनु पऱ्यो नि।
100 रुपियाँ 100 ग्राम।
ल अलिकति यसो हात लाउनु पऱ्यो एकछिन होइन। हात धुनलाई साबुन छ त्यहाँ होइन, पानी छ साबुन छ। ल फुत्त फालिदिनु ल।
होइन होइन ठिक छ, छुनु भएको छ साथीहरूले, किन
ए ल ल यहाँबाट यसो 2-3 जना गएर यसो हात लाउनु पऱ्यो, छिटो हुन्छ क्या हामीलाई नै।
यो चाहिने मध्येमा चाहिँ हामी चाहिँ यो भालेरियन चाहिँ यहाँ राख्छौँ।
हाम्रो
यो चाहिँ आज हामीले नर्मली सेतो र रातो हुन्छ, आज हामी रातो युज गर्दैछौँ है।
त्यो पानीमा पहिला त्यसलाई हामीले एक्टिभेट गर्छौँ।
हजुर
ट्याग भयो मेरो ल।
ल
त्यसलाई फाल्ने नि।
यो एक थोपा पऱ्यो नि काम गर्छ। धेरै परिसक्यो।
यस्तो भएपछि त काइदा भयो नि।
यसको काम भनेको चाहिँ त्यो पाउरोटी बनाउँदाखेरि चाहिँ नि त्यो फुलाउने काम गर्छ नि, त्यसलाई फुलाउने काम चाहिँ विशेष गरी यसले गर्छ।
यसले गर्छ।
यो कति रे?
हजुर, यो चाहिँ यतिमा चाहिँ एक दुई ड्रप हाल्यो भने चाहिँ आँखामा हाल्नु, तर यो चाहिँ
हेरेर यस्तो टाँसिनु हुने भएन क्या, यसरी हात मिलाउनु
तपाईँले चाहिँ कसले चलाउने हो, यसरी चलाइराख्नु। यो मोलेको अब त्यो बनाउने बेला
सर यो भयो,
त्यो पनि चाहियो नि होइन?
अब यो खाल्डोमा हामीले कति पुर्छौँ अब?
हजुर, एउटा इँटा बाँकी राखेर,
एउटा इँटा बाँकी राखेर। ल,
त्यो मेरो बाटो।
अनि यो मल कति दिन?
हजुर, यो चाहिँ तापक्रम अनुसारको हुन्छ, 60 दिनदेखि 90 दिनभित्र हुन्छ। अबको चाहिँ नि यो चाहिँ 10 दिन जस्तो पछाडि फेरि यसलाई पल्टाइदिने, अनि यो कालो भएर बस्छ, अनि पल्टाउने, अनि फेरि 15 दिन 20 दिनमा पल्टाएपछि 2 दिनपल्ट पल्टायो भने बनिहाल्छ।
देख्नु चाहिँ अब कसरी
हजुर, यो गडेउला आउँदैन यसमा, पछि पछि आउँछ, यो बनिन्जेलसम्म आउँदैन। यो त अब यो एक हप्तासम्म त बेसरी तातो हुन्छ नि यो त।
यो त हिट हुन्छ नि त।
बेकिङ हुन्छ कि
घरमा काम नभएको बेलामा हुरु डल्ला बनाएर बस्ने, पसिना आउँदा रहेछ ल। कति काम गर्नु भएको भन्छन् फेरि घर होइन त।
त्यो डल्लो मिलाउनु पर्ने त रहन्छ।
होइन, बुढालाई तालिममा त पठाइराख्नु पर्यो भन्ने भयो। अब त यस्तो बनाउनु थाल्नुभयो भने
सर एउटै डल्ला भन्नुभयो, पाँचवटा फालिसक्यो।
मैले यति बनाउने हो, मैले यसलाई राम्रो बनाउने हो, यति बनाउने हो।
हाम्रो राम्रो
यो चाँडो हुन्थ्यो, यो गोबरै ठिक रहन्थ्यो।
सुकेर
सुक्यो रहेछ
त्यही नि।
पानी मिसाउनु पर्यो, नत्र भने
यो गोबर सुकिन्छ के?
होइन भयो होला, बुवाले बनाउनु भयो, बुआ भयो भयो।
डल्लो
ल ल छिटो ल, यति गरिहाल्नु छिटो, अब घर जाने।
होइन, नसकेकोले हात हालौँ त।
सर एकैछिन कसिनु पर्यो यता। होइन, को हुन्छ अनि एक्टिभ यहाँ साथीहरू एकजनाले हात धोइसक्नुभयो, यहाँ हात गर्नुपर्ने भयो।
तपाईँ रहरै लाग्यो। मैले त गरेँ।
होइन, धेरै त भलामले डल्ला बाँड्ने।
अब यो चाहिँ हाम्रो ठ्याक्कै यो पितृलाई कुलपूजा गर्दाखेरि दुध चढाउने जस्तै आयो नि त यहाँ।
एकदम
अब
यही हो, भएकै त्यही हो।
अस्ति धान्ने पूर्णिमामा ठ्याक्कै।
कैँची छ
नितु म्याम कैँची ल्याइदिनु न एउटा, कुदेर गएर कैँची कैँची सानै भए हुन्छ।
एकदम ठिक छ छोरी, के छ?
पाँचवटा भयो पुग्यो बाबु, पाँचवटा भयो। त्यो चलाइराख्नु है, 15-20 मिनट जति चलाएपछि त्यो वेल फर्मेन्टेड हुन्छ।
पनि चलाउनै त्यो ठिक रहेछ काम।
बेकिङ गर्न
मैले एकदम सहिलो काम।
त्यो फेरि के हो नि?
हजुर, त्यो भ्यालेरियन कि भ्यालेरियन जुस चाहिँ त्यहाँ फर्मेन्ट गरेर
अलिकति
थप्यो भने सकिएर नि बाबु।
यो लास्ट हो, पाँचचोटि त फालिसक्यो।
बुढो मान्छे त झन् झ्याम गर्नु न अलि।
यो त आलो थियो भन्यो यो
यसलाई बनाउने
सर आधा भएपछि केही राख्ने हो भने राखौँ है।
होइन, केही पर्दैन।
त्यो के हजुर?
हजुर, त्यही अहिलेको त्यो 502बाट 507 छ भन्छ नि।
ए हजुर,
तिनीहरू
डल्लो कसै परेन भने अलिअलि पानी हालौँ त।
पर्दो रहेछ।
पानी हाल्न पाइयो कि पाइएन?
हजुर, पाइन्छ पाइन्छ।
ए ल ल ल।
पानी त किन त्यो बोतल ल्याउनु त।
अँ ल।
अनौठो अनौठो मान्छे आउनुहुन्छ, कफीमा काम गर्ने मान्छे चिनी खाने हो र कफी खाने हो नि।
त्यसलाई अलिकति त्यो पानी निकालेर यदि अलिकति हाल्नु
अब यो हाम्रो के अरे
थोरै एक दुई ड्रप मात्रै त। हजुर भन्नु सर, भन्नु।
यो हाम्रो बोतलमा भएको चाहिँ त्यसमा हाल्ने।
भयो हजुर हजुर, यो चाहिँ अहिले हामी राख्छौँ।
पुरै भयो झन्। प्रगति जिरो छ।
ओके हस्, ठिक छ।
सबैमा राख्नुपर्ने होला।
सबैमा राखेर मोइस्ट गरिदिने, आफै ठुलो अनि राख्न सजिलो हुन्छ भनेर साह्रो राखेर हुन्छ होइन नि।
सबैमा पानी दिएको।
यो खास नर्मली चाहिँ नि राख्न पर्दैन। अहिले यो अलि थोरै उ भएको रहेछ, यसलाई मोइस्ट बनाउनु मात्रै हो कि यसको टेक्स्चर आउँछ कि।